म्याम, एउटा 8 दिनको सुत्केरी भेटायो अनि खुवाउने कि नखुवाउने भनेर कन्फ्युज भएर एकजना पत्रकार सर पनि हुनुहुन्छ सँगसँगै।
अन्सुल।
उहाँलाई समाउन दिनु बच्चा।
वर्षको 5 वर्ष मुनिको।
भर्खर जन्मेदेखि 5 वर्षसम्म।
5 वर्ष मुनिको बच्चा।
प्रेसबाट एकजना।
29 वटाको हामी स्वयंसेविकाहरू हो। अब हामीलाई चाहिँ हाम्रो यो 29 वटाभरिमा कभरेज गरेर ठाउँ ठाउँ हाम्रो एरियाहरू तोकिदिनु भएको छ। त्यही अनुसार हामीले एरिया एरियामा घुमेर बच्चाहरूलाई चाहिँ अब स्कुल स्कुलमा त हामी अलरेडी खुवाइ नै हाल्छौँ, तर बच्चाहरू जस्तो 5 वर्षभन्दा 2 वर्ष यो मन्टेसरी नगइसकेको बच्चाहरू जो घरमै बस्नुभएको बच्चाहरू हुन्छ, उहाँहरू छुट्ने सम्भावनाको लागि चाहिँ हामीले घर दैलो गरिराखेको छौँ। नभए अलरेडी स्कुल पढिरहेको बच्चाहरू त छुट्दैनन्, किनभने उनीहरू स्कुल गएका हुन्छन्। स्कुलमा हामी टिचरहरूसँग हामी काउन्सिलिङ गरेर त्यहाँ हामी स्कुलमै गएर हामी खुवाउँछौँ, त्यसमा त छुट्ने कुरै आएन। जो बच्चा घरमै बसेको हुन्छ, जो स्कुल गइसकेका हुँदैन, त्यो बच्चा छुट्छ भनेर हामीले चाहिँ घर दैलो अभियान गरिरहेछौँ। अब यसमा चाहिँ अब प्यारेन्ट्सहरू कति कुराहरू त बुझ्ने नै हुनुहुन्छ। यसरी राष्ट्रिय स्तरकै यो खोप कार्यक्रम भनेपछि एकदमै खुसी साथ तल झरेर बच्चाहरूलाई खुवाउनुहुन्छ। अब कोही कोही प्यारेन्ट्सहरू चाहिँ फेरि।